यिनी सबै साँझतिर आउने भने सबै माथि आउँछन्।
यो चाहिँ ठाडो भयो भने यसले चाहिँ उ गरेको होइन, यताको यिनीहरूले चाहिँ उ गरिरहेछ।
सुतिरहेछन्।
यो चाहिँ काँचुली फेरिरहेको यो।
हजुर, काँचुली फेरि कहिले खाइरहेछन् नि।
मतलब यसो काँचुली चाहिँ कहाँनिर देखाउनु खोजेर कि?
काँचुली यहाँनिर।
ए, यस्तो चाहिँ काँचुली छ होइन यो।
कस्तो चाहिँ ठुल्ठुलो पो रहेछ नि।
चाहिँ यसो काँचुली हो, यो पुरा पात खाइरहेछ यसले।
बाहिर खाइरहेछ।
यो चलिरहेछ नि त यो।
हजुर।
चल्ने बेला चाहिँ यसले खाइरहेछ भन्ने बुझ्नु पऱ्यो हामीले।
हजुर हजुर। हेर्नु न, यो आइरहेछ नि, यो पाउनुहोस् है त, यहाँ यो खाइरहेछ नि यो।
हजुर हजुर। हजुर हजुर।
यसो
हो, यो पाल पारिरहेछ होइन।
पानी परिरहेछ।
यो चाहिँ लार्भा स्टेज भयो यो
हजुर।
यसको। यो सबभन्दा यो चाहिँ एकदम स्थिर छ क्या नि। प्युपा अवस्था चाहिँ गर्नुपर्ने हुन्छ अब एकचोटि। यो चाहिँ किम्बुको पात हो।
हजुर।
किम्बु यहीँ बनाउनु भएको छ तपाईँले?
हजुर, मसँग छ केमा चाहिँ।
बोट धेरै रोप्नु भयो होला नि।
होइन, धेरै छैन, 20-25वटा त धेरै छ यो चाहिँ होइन।
ए, अनि यहाँ तपाईँले चाहिँ कति 500वटा जति राख्नु भएको छ
यसो पार्टी गरिहाल्यो। 500 भन्दा बढी होला।
यसमा नि? ए, उता जस्तो काउन्टिङ गर्दा कसरी लिनुभयो अरे?
मैले काउन्टिङ नगरिकनै ल्याएको। यो चाहिँ मेरो आफ्नो यो हावापानीमा यिनीहरू चाहिँ बाँच्न सक्छ नि सक्दैनन् होइन।
ए, खासमा चाहिँ त्यसको लागि।
अनि कोकन कस्तो बनाउँछन् अनि भन्नको लागि चाहिँ मैले चाहिँ एकजना चाहिँ रेसम किराको चाहिँ, अनि त्यसै चाहिँ मैले चाहिँ यो यसले खाने चाहिँ कानबाटुको चाहिँ जो जातको छ नि कि म यो मसँग सिडलेस पनि छ, कानबाटु पनि छ कि जात चाहिँ होइन, भिवान जात पनि छ, जात छ हजुर।
हजुर हजुर। ए, किम्बुको पनि?
खान्छ, सबै पात खान्छ। तर यो चाहिँ यो कानबाटु जो खाइरहेको छ नि, यसमा चाहिँ कोकन चाहिँ राम्रो बन्छ कि यसको चाहिँ राम्रो खालको चाहिँ यो फेरि यहाँ चाहिँ सिडलेस भन्छन्, नफल्ने चाहिँ होइन, त्यो पनि बिउ नभएको चाहिँ सिडलेस भन्छ, त्यो पनि छ।
हजुर। ए ए ए बिउ नभएको वाला सिडलेस भनेको।
हामी बाख्रा घाँसको लागि त्यो लैजान्छन्। त्यो यो एकदम छिटो पल्छ र ठुल्ठुलो पात पनि हुन्छ, छिटो पनि पल्ने।
हजुर।
अनि त्यसरी अहिलेसम्म चाहिँ तपाईँ रेसम किरा पाल्नुको लागि यो कानबाटु र भिवान जातको चाहिँ बढी प्रयोग गरिन्छ होइन।
हजुर हजुर।
यो मैले कानबाटुको चाहिँ विकास गरिरहेको छु अहिले चाहिँ, मसँग टन्नै छ कानबाटुको चाहिँ होइन।
ए, हजुर हजुर।
त्यस कारण यो अहिले के भइरहेछ भन्दाखेरि यो रोल्पामा चाहिँ कसैले पनि गरेको छैन। त्यसरी मैले यो चाहिँ सोको लागि चाहिँ रोल्पामा पनि यो सम्भव छ है, रेशम किरा पालन गरेर मनैकी आम्दानी गर्न सकिन्छ।
गरेको छैन हो। हजुर। एउटा सुरुवाती चाहिँ तपाईँले गर्नु लाग्नु भएन। यसमा चाहिँ अनि के छ, यो केही मरेको केही यताउति तपाईँले त्यसो छैन नि, त्यस्तो केही पाउनु भएको छैन?
मैले सुरुवात होइन, यो मरेन छैन हजुर, मरेन यो चाहिँ होइन। यो एकदम यसलाई चाहिँ तपाईँको चाहिँ यो मरे देखिँदैन। यसलाई चाहिँ यसको खानपिनमा असर नगर्ने खालको चाहिँ हुनु पऱ्यो। जस्तो किम्बु भयो भने मरेन यो चाहिँ होइन। त्यस कारण यो खासै मर्या देखिएन होइन।
हजुर।
अब यिनी चाहिँ कोकन बनाउँदाखेरि यिनी विषादीहरू प्रयोग हो भने नि पछि चाहिँ कोकन बनाउँदाखेरि यिनीहरू चाहिँ अनि यो अलि विषाक्त चाहिँ भयो भने यो कोकनहरू नबनाउन सक्छ, एउटा चाहिँ समस्या होइन।
हजुर।
त्यसपछि पछि चाहिँ मर्न सक्छन्, तर अहिलेसम्म चाहिँ त्यस्तो देखिएको छैन, मरेन भन्थ्यो होइन।
ए,
हामीलाई चाहिँ त्यो मैले धादिङबाट यो चाहिँ होइन, हजुर धादिङबाट ल्याएँ।
यो खासमा कहाँबाट लिनुभयो अरे यो तपाईँले चाहिँ? धादिङबाट लिनुभयो है। अनि लिँदा चाहिँ कसरी दर कसरी चाहिँ उ गर्नुभएको थियो?
त्यो यसको होइन डर होइन, यसो चाहिँ कार्टुनमा चाहिँ तपाईँ सानो कार्टुनमा चाहिँ घाँस हाल्यो, घाँसमा चाहिँ ल्याएको होइन।
हजुर। नै मैले भन्न खोजेको जस्तो कतिको दरमा के भन्छ लिँदाखेरि चाहिँ कस्ट हुन्छ नि।
पैसा कस्तो होइन, यो त म फ्रीमै ल्याएको त्यो चाहिँ, फ्रीमै।
ए, फ्रीमा लिनुभयो नि? ए ए, ठिक छ।
यसको त के हुन्छ भन्दाखेरि यो त तपाईँको 300-400 मात्रै छ होइन।
हजुर।
नेपाल सरकारले पनि यसको चाहिँ यो सस्तोमा दिन्छ कि तपाईँको चाहिँ 20,000 किरा चाहिँ 100 रुपियाँमा दिन्छ र 2 दिन एक दिनको ह्याचिङ गरेर दिन्छ।
20, ए, 100 रुपियाँमै 20,000 आउँछ।
त्यो यसो त्यति परेन, महँगो पनि परेन यो चाहिँ होइन,
ए, हजुर। अनि अरू लाइटहरू यताउति राख्नुपर्ने बाहिर केही भन्नु पर्दैन?
परेन केही परेन, लाइट पनि केही परेन।
ए
यसलाई चाहिँ यस्तो सफा सफा जमिन भयो भने यसलाई चाहिँ यी प्लास्टिकमा हो, हामीले यही ठाउँमा चाहिँ यस्तो सानो सानो चाहिँ बाँसको र्याक बनाएर र्याकमा चाहिँ प्लास्टिक बिछाइदियो, त्यो यस्तै पत्रिका बिछाइदिएपछि टन्नै चाहिँ यो र्याकमा चाहिँ 4-5वटा चाहिँ तपाईँको ऱ्याकिङ गर्न सक्छौँ नि, यति यतिको चाहिँ र्याक गराएर अनि त्यसो टन्नै चाहिँ प्लास्टिक यो कागज बिछाएर घाममा चाहिँ राख्नु परेन, यिनीलाई चाहिँ शीतलमा चाहिँ चाहिन्छ होइन।
ए, हजुर हजुर हजुर। राख्न सकिन्छ। बाहिर घाममा राख्नुपर्ने त्यस्तो केही पर्दैन यसो? ए हजुर हजुर।
यिनलाई चाहिँ लाइट दिए पनि हुन्छ नदिए पनि हुन्छ, यिनलाई चाहिँ के परेन।
ए
यिनीहरूको चाहिँ रातभरि यिनीहरू चाहिँ आँखा यिनीहरू चाहिँ पातमा बस्छन्, खाइरहँदो रहेछन् कि।
हजुर।
त्यसरी एकदम नै सजिलो छ।
भनेपछि यसो खेती गर्नलाई चाहिँ सजिलो भयो होइन?
सानो यस्तो कोठा पनि हामीले यसमै चाहिँ लाखौँ चाहिँ मेन्टेन चाहिँ तापक्रम चाहिँ तपाईँको अलिकति चाहिँ तपाईँको 18 14-15देखि चाहिँ माथि चाहिँ डिग्रीमा चाहिँ यिनीहरू चाहिँ बाँच्न सक्ने हुनाले हाम्रो चाहिँ एकदम सुइटेबल टेम्परेचर छ यहाँ चाहिँ।
जस्तो यसको लागि हजुर, तापक्रम चाहिँ मेन्टेन गर्नुपर्छ भन्छ नि होइन? यहाँको चाहिँ होइन?
अहिलेसम्म तपाईँले चाहिँ तल पनि हेरिरहेको छु।
हजुर।
अब कहिलेकाहीँ तल त्यो टेम्परेचर हेर्दाखेरि 19 18 19 18 19 छ, एकदम सुइटेबल छ यहाँ चाहिँ यसो चाहिँ होइन।
त्यो सुइटेबल हुने यसको लागि होइन? हजुर।
अब टेम्परेचर मेन्टेन गर्नको लागि त सकिहालिन्छ नि यसमा। धेरै तातो भने एसीहरू राख्न सकियो केही समय, अनि गर्मी हो भने यो कोठालाई त हामीले न्यानो पनि बनाउन सक्छौँ कि तपाईँ हिटरहरू चाहिँ
राख्न सकियो। हजुर। हजुर हजुर। यो खासमा चाहिँ कति 18 डिग्री सेल्सियस तापक्रमभन्दा कम भयो भने यसको वृद्धि विकास अवरोध हुने, कम हुने भन्छ नि होइन?
त्यसो छैन। यसमा चाहिँ हाम्रो चाहिँ 14-15 डिग्रीमा पनि छ त्यस्तो चाहिँ खास यो मर्या देखिँदैन होइन।
हजुर।
14-15 डिग्रीसम्म
मर्ने भन्दा पनि कस्तो भने निष्क्रिय भएर बस्छ अरे यो 18भन्दा कम भयो भने।
19।
जस्तो कहिलेकाहीँ यो किम्बुको पातको अभाव भयो भने त्यस्तो स्थितिमा चाहिँ 18भन्दा कम तापक्रममा राख्ने भनेर भन्छ नि होइन?
त्यो हुनसक्छ। त्यो चाहिँ थोरै चाहिँ खानकिहरू चाहिँ नपाएर भने निष्क्रिय भएर चाहिँ सुसुप्त अवस्थामा बस्न सक्छन्।
हजुर। रहने।
तर मैले चाहिँ यसो चाहिँ हामी चाहिँ
यसमा चाहिँ तपाईँले मरेको चाहिँ पाउनु भएको छैन, लार्भा अवस्था त्यो होइन?
लार्भा चाहिँ यो 14 दिनको हो, खासै मरेको चाहिँ देखिँदैन, देखिया छैन।
हजुर हजुर। ए हजुर।
अनि अहिले पनि तपाईँले त्यो फट्याएर हेर्दाखेरि पनि त्यो देखिँदैन। जस्तो तपाईँले यो अहिले किरा हेर्नुभयो भने यसरी चाहिँ हेर्न सकिन्छ।
हजुर।
यी हेर्नुहोस् होइन, भित्र छन् होइन, अझै लुकेर बसिरहेको छन्।
ए हजुर।
यो हेर्नु न, यो हेर्नुहोस्, यो सबै चाहिँ ऊबाट आइरहेको छ यिनीहरू चाहिँ।
हजुर।
यहीँ अब मैले चाहिँ अहिले साँझसम्म अलिकति चाहिँ सफाइ गरिदिन्छु यो चाहिँ होइन। पातमा चाहिँ
ए मतलब त्यो उस तपाईँले आएर चाहिँ फेरिदिइराख्नुहुन्छ?
यो चाहिँ तपाईँको चाहिँ ऊ छ नि, भर्खर चाहिँ यो ऊ आयो होइन, यो चाहिँ तपाईँ काँचुली फेरेर आयो।
हजुर हजुर। हजुर।
यी हेर्नुहोस् होइन, यो काँचुली चाहिँ हजुर यी यसरी गर्दा पनि हुन्छ।
ए अँ, यो चाहिँ निकालिदिनुहुन्छ?
यिनीहरूलाई चाहिँ बिस्तारै गऱ्यो भने यहाँ
हजुर हजुर। अनि हातैले निकालिदिनुहुन्छ?
हातले यसरी गरेर यी यसरी निकाल्दा पनि हुन्छ, यी सकिन्छ यो चाहिँ होइन।
ए हजुर हजुर।
यो चाहिँ यो छ नि, हो यो चाहिँ काँचुली चाहिँ छ कि यो यो काँचुली चाहिँ फेरि हेरौँ न त्यसो भने।
हजुर। सही छ, यो चाहिँ फालिदिनु पऱ्यो।
ए
हजुर।
यो चाहिँ यो काँचुली आयो कि हेर्नुहोस् यी यिनी यसरी चाहिँ फाल्दैछन् कि हेर्नु न यी यी
हजुर। ए यो त अब यो यसको लागि फोहोरको रूपमा हुनसक्छ होइन?
फोहोर हो चाहिँ यो चाहिँ वेस्टेड हो, यो चाहिँ फोहोर हो।
हजुर।
अब यो चाहिँ यो खाँदैनन् पनि होइन
हजुर। अनि त्यसो यो के छ, यो टाइम टाइममा फेरिदिइराख्नुहुन्छ यो पुरै?
घाँस।
हजुर।
अब यो चाहिँ एकछिन सबै उठिसक्यो, सुतिरहेको छ नि, उठिसकेपछि मैले चाहिँ उठेको नउठेको सबै थाहा हुँदो रहेछ।
हजुर हजुर। हजुर।
कसरी भन्दाखेरि यसो सफा चाहिँ पात राखिदिने बित्तिकै यो घाँस राखिदिने भने सबै तिनीहरूको विशेषता के हेर्नु कि माथि चढेर चाहिँ एकदम चाहिँ कर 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 खाएर चाहिँ कर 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 खाएर चाहिँ सिधाउँदो रहेछ नि किन चाहिँ।
हजुर हजुर।
त्यसो भने यो हामी चाहिँ त्यो पात राखिदिने बित्तिकै माथि आइहाल्छ कि यो चाहिँ।
ए नमस्ते।
नमस्ते।
अनि त्यस कारण यो चाहिँ उठिरहेछन्।
हजुर।
म त किन ढिलो भन्नु, यही हुनुहुँदैछ।
ए।
यो चाहिँ छ होइन, काँचुली फेर्दो रहेछ नि, काँचुली फेर्दो रहेछ कि यी हेर्नु नि।
खोइ।